जनताले बुझ्न पर्ने बेला आएको छ, को सही कि को गलत, कसले बेठिक गरेको छ भन्ने कुरा यो विषयलाई अत्यन्त गहिराईपूर्वक जिम्मेवारी बोधका साथ राष्ट्र र जनतालाई केन्द्रबिन्दुमा राखेर यो देशको संविधानको रक्षाको लागि, लोकतन्त्रको रक्षाको लागि जे जे पछिल्लो चरणमा हरकत गरिएको छ त्यसको विरुद्धमा चाहिँ आवाज उठाउन सकेनौँ। हामी नेपाली जनता र नेपालका राजनीतिक पार्टीहरू, बुद्धिजीवीहरू र देशका मिडियाकर्मी मित्रहरूले यो विषयलाई हामीले ठिकसँग बुझेर सम्प्रेषण गर्न सकेनौँ, नेपाली जनतालाई परिचित गर्न सकेनौँ भने यो देशमा संविधान फेरि ध्वस्त हुने, हाम्रा उपलब्धिहरू ध्वस्त हुने, लोकतन्त्रबाट जाने के छ भने निरङ्कुशतातिर जाने र फेरि प्रतिगमनतिर जाने दिशातिर अभ्यास भइरहेको छ। हामीले पार्टी एकता गर्दा अलिकता हल्का र अलिकता हतारो गर्यौँ। त्यसमा कतिपय साथीहरूलाई चुनाव जित्ने मात्रै र चाहिँ फाइदा लिने मात्रै स्वार्थ थियो। त्यसपछि हामी एकताको निरन्तरतामा गयौँ। केही स्वार्थ बोकेर आएका मान्छेहरू गए भागे, कुरा त्यति हो, अरू केही छैन। त्यसकारणले हामी नेपालका कम्युनिस्ट पार्टीहरू टुक्रा टुक्रा हुनुहुन्न। हामी त भन्छौँ नेपाली काङ्ग्रेस पनि फुट्नु हुँदैन, अरू कुनै पार्टी फुट्नु हुन्न, जुट्नु राम्रो हो। त्यसो गर्नु हुँदैन, देशको लागि देशमा अस्थिरता हुन्छ। जुन किसिमको अध्यादेश ल्याउनु भएको छ त्यो ज्यादै नै राष्ट्र र जनताको लागि, विकास र समृद्धिको लागि घातक एजेन्डा हो। त्यो त्यसले चाहिँ के छ भने आफूलाई पनि त्यसले सिद्धाउँछ। यो कुनै पनि फाट्नु पर्ने, अझ जुट्नु पर्दछ भन्ने ठान्छु। क्रान्तिको त 70 वर्ष लड्दाखेरि अभ्यास भयो र अलिकति सफलता हासिल पहिला गल्ती पनि गरे हुन्, तर अहिले त नयाँ एजेन्डा छ नि। यो नयाँ एजेन्डामा अब यी राजनीतिक पार्टीहरू होइन, अब को लोभी हुन्, को राष्ट्र र जनताप्रति जिम्मेवार छ भन्ने कुराको यो चाहिँ बहसहरू, यो टेस्ट पनि यो ठिक भएको छ। तपाईँ हामीले उल्टो बर्बाद भयो, पार्टी फुटे, यता भयो उता भयो भन्ने यो ठिक पनि भएको छ। यो बहस हो, यो बहसले हामीलाई ठिक ठाउँमा पुऱ्याउँछ।
नजिर बस्ने भयो।
नजिर बस्ने भयो, यो बहस अनिवार्य थियो। ये तो होना ही था, यो त होना ही था। यो अहिले यो जो बहस भइरहेछ, हाम्रो एजेन्डा फरक भएको हुनाले यो कुन पार्टीले कुन नेताले यसको चाहिँ नेतृत्व गर्छ, कसको विचार, कसको राजनीतिक एजेन्डा र देशको समृद्धिको कसको चाहिँ एउटा मास्टर प्लान, मार्गचित्र र त्यसको चाहिँ कसले सक्षम नेतृत्व दिन सक्छ। मान्छे नेपाली जनताले चाहिँ वास्तवमा भनेदेखि यत्रो कोरोनाको बेलामा पनि त चाहिँ तपाईँको चाहिँ कत्रो कष्ट गरेर बित्या छ, कहिलेकाहीँ कष्ट पनि सहनु पर्छ षड्यन्त्र जनताको। यो चाहिँ वास्तवमा भनेदेखि यो बहसमा सत्य तथ्य उतार्नु पर्ने भएको छ।
संसद् अवरुद्ध गर्नै पर्छ, गठबन्धनलाई बदनाम गर्नै पर्छ, कर्मचारीले मेसो पाउनै पर्छ, यिनीहरूको कारणले हामीले तलब नपाएको भन्नु पर्छ।
त्यस्तो होइन, त्यो सरकारको कारण हो। आज गएको राति त्यसले हल गर्न पर्दैन।
खै तपाईँले संसदै चल्नै दिनु भएन अनि कसरी हुन्छ त?
अब यिनीहरू चाहिँ साथीहरू प्रति ए सुन न, यिनी साथीहरू प्रतिपक्ष आउँदै संसद चल्न दिएको थिएन।
छलफलमा आउनुहुन्न।